आज म कक्षा 8 को पाठ्यपुस्तक पाठमाला अन्तर्गत चन्द्रमा सम्बन्धी केही जानकारी पाठ लिएर प्रस्तुत भएकी छु र यस पाठका लेखक हुनुहुन्छ आरके शर्मा। यो हाम्रो पृथ्वीको उपग्रह चन्द्रमा अथवा जुनको विषयमा रोचक तथ्यहरूलाई लिएर लेखिएको पाठ हो र हामीले यस पाठमा चन्द्रमा विषय पहिले थाहा नभएको रोचक तथ्यहरूबारे जानकारी पाउँछौँ। र नानी हो, हामी हल्का निलो रङलाई आसमानी रङ भन्छौँ अथवा आकाशे रङ भन्छौँ, किनभने आकाशको रङ हल्का निलो हुन्छ। यो रङ खुबै सुन्दर हुन्छ र सबैले मन पराउने पनि गर्छन्। गीत गाउनेले निलो आकाशको प्रशंसा गर्छन्। कवि निलो आकाशबाट प्रेरणा लिएर आफ्ना कविताहरू कोर्छन्। यता चन्द्रमामा मानिसले खुट्टा टेकेपछि अथवा 1969मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेपछि यो थाहा लागेको छ कि चन्द्रमाको आकाशको रङ निलो छैन तर निखुर कालो छ। अब हाम्रो पृथ्वीको आकाशको रङ त हामी दिउँसो निलो देख्छौँ, राति मात्र कालो देख्छौँ, तर चन्द्रमामा त्यस्तो हुँदैन। त्यहाँ पनि सूर्य उदाउने पनि गर्छ, अस्ताउने पनि गर्छ, तर टन्टलापुर घाम लागेको बखतमा पनि त्यहाँको आकाशमा असङ्ख्य ताराहरू चम्किरहेको देख्छौँ अथवा दिउँसो पनि हामी चन्द्रमाको आकाशमा अनेकौं ताराहरू चम्किरहेको देख्न सक्छौँ। यसको अर्थ हुन जान्छ चन्द्रमामा दिन रात एकै किसिमले ताराहरू चम्किरहन्छन्। अब हाम्रो अगाडि यी प्रश्नहरू आउँछन्। पृथ्वीमा आकाश किन निलो देखिन्छ जबकि चन्द्रमामा यो कालो हुन्छ? अथवा किन पृथ्वीमा राति मात्र तारा चम्कन्छन् जबकि चन्द्रमामा राति पनि दिउँसो पनि अथवा सदैव सधैँ नै तारा चम्किरहन्छन्? नानी हो, यी दुवै प्रश्नको उत्तर हुन्छ चन्द्रमा र सूर्यलाई घेर्ने वायुमण्डलमा जुन भिन्नता छ त्यसैले गर्दा नै यी माथि चर्चा गरिएका भिन्नता हाम्रा सामु उपस्थित भएका हुन्। किनभने पृथ्वीमा वायुमण्डलको गति एकदमै तेज स्पिड छ। यसो हुँदा यहाँ सूर्यको किरण जब खस्छन् तिनलाई वायुको प्रवाहले छरिदिन्छ अथवा पृथ्वीको एटमोस्फियरमा एकदमै ज्यादा मात्रामा हावा छ र जब सूर्यको किरण चाहिँ पृथ्वीमा पर्छ त्यति बेला त्यहाँ भएको पृथ्वीमा भएको हावाहरूले त्यो सूर्यको किरणलाई चारैतिर छरिदिन्छ। यस प्रक्रियाले फर्स्टमा के हुन्छ भन्दा आकाशलाई निलो गराइदिन्छ अनि सेकेन्डमा यो छरिएको सूर्यको किरणले दिउँसो ताराको प्रकाशलाई जितिदिन्छ। चन्द्रमालाई घेरेर राख्ने वायुमण्डलको गति भने मन्द हुनाले सूर्यबाट आएका किरणले वायुको तेजलाई छर्न सक्दैन। फलस्वरूप त्यहाँको आकाश कालो देखिन्छ औ त्यहाँ निरन्तर तारा चम्किरहन्छन्। तर चन्द्रमामा भने चन्द्रमाको एटमोस्फियरमा हावा छैन र त्यहाँ हावा नभएको कारणले गर्दाखेरि जब सूर्यको किरण चन्द्रमाको सतहमा एटमोस्फियरमा पर्छ तब त्यहाँ हावा नभएको कारणले गर्दा त्यो सूर्यको किरणलाई छरिदिँदैन। हावै छैन, केले छर्ने? त्यो कारणले गर्दाखेरि चाहिँ सूर्यको किरण चारैतिर छर्न पाउँदैन र त्यहाँको आकाश कालो देखिन्छ र त्यहाँ कालो आकाश भएको कारणले दिउँसो पनि त्यहाँ निरन्तर तारा चम्किरहन्छन् अथवा लगातार तारा चम्किरहन्छन्। अब यहाँ अर्को प्रश्न गर्न सकिन्छ, किन चन्द्रमाको सतहमा वायुमण्डल निस्तेज छ अथवा त्यहाँ हावा छैन? वैज्ञानिकहरूले यसको कारण यसरी दिएका छन्, चन्द्रमाको आकार पृथ्वीको भन्दा धेरै सानो छ। चन्द्रमा हाम्रो पृथ्वीभन्दा एकदमै सानो छ, त्यही कारणले गर्दा त्यसको गुरुत्वाकर्षण शक्ति पनि त्यही अनुसार कम्ती छ। ग्राभिटेसनल फोर्स भनेको चाहिँ कुनै पनि वस्तुलाई आफूतिर तानेर राख्ने एउटा चुम्बकीय शक्ति, र यो चाहिँ पृथ्वीमा धेर छ र चन्द्रमामा कम छ। किन भन्दा चन्द्रमाको आकार पृथ्वीको आकारभन्दा धेरै सानो छ र त्यही अनुसार त्यहाँको ग्राभिटेसनल फोर्स पनि एकदमै कम्ती छ। त्यही कारणले गर्दा चन्द्रमाले पृथ्वीको जस्तो घना हावालाई थामेर राख्न सक्दैन र त्यही कारणले गर्दा त्यहाँको वायुमण्डल एकदमै पातलो छ र या त त्यहाँको वायुमण्डलमा हावा छैन। चन्द्रमामा मानव जीवित रहन सक्छ कि सक्दैन भन्ने अर्को प्रश्न पनि हाम्रो अघि आउँछ। अब चन्द्रमामा हावै छैन भने, चन्द्रमाको एटमोस्फियरमा हावाको तेज एकदमै कम छ भने त्यहाँ मानिसहरू जिउन सक्छन् कि सक्दैनन् भन्ने अर्को प्रश्न पनि हाम्रो अगाडि आउँछ। यसको छोटो उत्तर छ, चन्द्रमामा मानव एक क्षण पनि बाँच्न सक्दैन। किन? यसको पनि धेरै कारणहरू छन्। वायुमण्डल निस्तेज हुने हुँदा त्यहाँ सास फेर्ने हावाको अभाव हुन्छ र त्यहाँ हामी एक क्षण पनि बाँच्न सक्दैनौँ। त्यसै कारणले गर्दा चन्द्रयात्रीले त्यहाँ जाँदा एउटा विशेष प्रकारको वस्त्र धारण गर्नुपर्छ, जुन वस्त्रलाई हामी चन्द्रवसन भनेर भन्ने गर्छौँ, जसलाई छिचोलिएर चन्द्रमाको वायुमण्डलीय वातावरणले भेटाउन सक्दैन। यी वस्त्रभित्र उनीहरूले अक्सिजनको एउटा पिपा पनि पीठमा बोकेका हुन्छन्। त्यस पिपामा जीवनको लागि चाहिने अक्सिजन हावा भरिएको पनि हुन्छ, जसलाई नलीले नाकसम्म पुर्याएको हुन्छ। त्यसको अभावमा त्यहाँ मानिस जीवित रहन सक्दैन। अब हामीले नील आर्मस्ट्रङ चाहिँ कसरी चन्द्रमामा गएका थिए र उनी जीवित बाँचेर पृथ्वीमा आए भनेर हामी प्रश्न गर्छौँ भने नील आर्मस्ट्रङले पनि चन्द्रमामा जाँदा चन्द्रवसन लगाएका थिए र त्यो चन्द्रवसनको सहायताले नै उनी जीवित फर्कन सफल भएका थिए। पृथ्वी जस्तै चन्द्रमा पनि गोलो छ, साथै यसको पनि दैनिक तथा वार्षिक गति छ। अब पृथ्वीको आकार जस्तै चन्द्रमा पनि गोलो आकारको छ र यसको दैनिक भनेको डेली अथवा रोटेसन पनि छ, यसले रोटेसन पनि गर्छ, यसको रिभोल्युसन पनि छ, यसले रिभोल्युसन पनि गर्छ। यसो हुँदा यसको एउटा अङ्ग सधैँ उज्यालो र अर्को अङ्ग सधैँ अँध्यारो हुन्छ। यो भन्नुको तात्पर्य के हो भन्दा चन्द्रमामा पनि दिन पनि हुन्छ, रात पनि हुन्छ। आधी पार्ट कालो हुन्छ, आधी पार्ट सेतो हुन्छ। जहाँ सूर्यको किरण पर्छ त्यहाँ वायुमण्डलको अभावमा यति विघ्न गर्मी हुन्छ कि त्यहाँ कुनै पनि मानिस त्यो गर्मी सहन सक्दैन। फेरि जहाँ सूर्यको किरण पर्दैन त्यहाँ यति ठन्डा हुन्छ कि ठन्डामा पनि मानिस बाँच्न सक्दैन। पृथ्वी र चन्द्रमामा यो जुन अन्तर छ त्यसको कारण पनि यही हो, चन्द्रमामा हावा छैन। पृथ्वीमा त ठन्डा हावा चल्छ, सूर्यको किरणलाई कम रापिलो बनाइदिन्छ। राति यहाँ गरम हावाको एउटा सतह पनि रहिरहने हुँदा सूर्यको तापलाई चन्द्रमाले जस्तो छ्याङ्ग घट्न दिँदैन। चन्द्रमामा मानवले अरू पनि कठिनाइहरूको सामना गर्नुपर्छ, जस्तै हामीले त्यहाँ चन्द्रवसन नलगाई गए हाम्रो शरीर फुलिएर फुट्ने सम्भावना हुन्छ, हाम्रो शरीर बेलुन जस्तै फुलिन्छ। यो कसरी? अब उत्तर पनि त्यही नै हो, वायुमण्डलको गर्मीको कारणले गर्दा पृथ्वीमा हावा बिनाको ठाउँ कतै नहुनेले गर्दा हावाको दबाव जताततै परिरहन्छ। यही दबावले नै हाम्रो शरीरलाई बाहिरबाट हावाले निरन्तर थिचेर राख्छ, साथै शरीरभित्र पनि बाहिर पनि त्यति नै दबाव आइरहन्छ। प्रकृतिले जीवजन्तु यसरी निर्माण गरेकी छिन् कि तिनीहरूलाई शरीरभित्रबाट पनि बाहिर आउने दबाव र बाहिरी दबाव दुवै बराबर हुन्छ। दबाव भनेको प्रेसर, बाहिरबाट पनि प्रेसर, हावाको प्रेसर हुन्छ अनि शरीरभित्रको पनि प्रेसर हुन्छ। त्यो कारणले गर्दा बराबर प्रेसर भएको कारणले गर्दा पृथ्वीमा मानिसहरू एकदमै राम्रोसँग बस्न सक्छन्। तर चन्द्रमामा मानिसको भित्रीको दबाउ मात्रै हुन्छ, बाहिरीबाट कुनै पनि दबाउ अथवा हावाको दबाउ नभएको कारणले गर्दा मान्छे बेलुन फुलिएको जस्तो फुलिएर जान्छ र हाम्रो शरीर चुरचुर हुने सम्भावना हुन्छ। चन्द्रमामा हावाको दबाउ पृथ्वीको भन्दा लाख हिस्सा कम छ। अब चन्द्रयात्रीले अनौठो किसिमको पहिरन धारण गरेर चन्द्रमामा गएको हामीले चित्रमै भए पनि देखेका छौँ। ती पहिरनले उनीहरूको कान डम्म ढाकेको हुन्छ। यसबाट प्रश्न आउँछ, आर्मस्ट्रङ र एल्ड्रिन दुईजना चन्द्रमामा जाने मान्छे, उनीहरूले एकाअर्कासँग चन्द्रमामा गएर बातचित त गरे, तर यो कसरी बातचित गरे जब उनीहरूले चन्द्रवसन लगाएका छन् र उनीहरूको शरीर सबै कानदेखि लिएर सबै अङ्ग छोपेको छ? अब उनीहरूले त्यहाँ गएर कसरी बातचित मारे भन्ने प्रश्न हाम्रोमा आउँछ। उनीहरूले त्यसको लागि वैज्ञानिक बन्दोबस्त गरेका थिए र उनीहरू त्यो वैज्ञानिक उपकरणहरू लिएर वैज्ञानिक टेक्नोलोजीले गर्दाखेरि उनीहरूले एक अर्कासँग बात मारेका थिए। तर चन्द्रमामा हाम्रो कान खुल्लै भए पनि हावा नभएको कारणले हामी एकाअर्कासँग बातचित गर्न सक्दैनौँ। चन्द्रमामा हावाको अभावमा कुनै पनि आवाज चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सञ्चारित हुँदैन अथवा जाँदैन। हावै छैन, केले आवाज छर्ने? त्यहाँ हामी सबै बहिरा हुन्छौँ। अब हामी पानीतिर कुरा लैजाउँ, चन्द्रमामा पानी छ कि छैन? प्रायले भन्छन् चन्द्रमामा पानी छैन रे। कुनै चन्द्रयात्रीलाई तिर्खा लागिहाल्यो भने उसले बोकेर लगेको पानी पिउनु पर्छ, किनभने चन्द्रमामा पानी छैन। तर उसले त्यो पानी कसरी पिउने? सबै शरीर त चन्द्रवसनले ढाकेको हुन्छ। त्यसको पनि एउटै उपाय छ, बोतलमा लगेको पानी उसले ठाडो घाँटी लगाएर घुट्क्याउनु पर्छ। हामी होटलहरूतिर गएर जुसहरू पिउँदा सिपिङ स्ट्रहरू लगाएर हामी पिउन सक्छौँ, तर चन्द्रमामा कसैले पनि सिपिङ स्ट्र लगाएर पानी पिउन सक्दैनन्। गाउँघरमा गाई हेर्दा हामी इलामेको डाक्लो अथवा बाँसको नलीले पनि हामी पानी पिउने गर्छौँ, तर हामी चन्द्रमामा सिपिङ स्ट्रले पानी पिउन सक्दैनौँ। किन भन्दा पृथ्वीमा त त्यो स्ट्रमा हावा भरिएको हुन्छ, किनभने पृथ्वीमा त एकदमै हावा ज्यादा छ। त्यो कारणले गर्दा पृथ्वीको सानो सानो कुना काप्चाहरूतिर पनि हावा भरिएको हुन्छ र सिपिङ स्ट्रभित्र पनि हावा भरिएको हुन्छ र हामीले कुनै पनि तरल पदार्थ अथवा कुनै पनि लिक्विड चिजलाई तान्दा चुस्ने बित्तिकै हावासित पानी पनि भित्र पुग्छ। तर चन्द्रमामा हावा नभएको कारणले गर्दा पानी पिउनु पर्यो भने ठाडो घाँटी लगाउनु पर्छ, नत्र हामी तिर्खाले मर्नेछौँ। सिपिङ स्ट्रलाई जति नै चुसे पनि पानी माथि चढ्दैन, किनभने त्यो सिपिङ स्ट्रभित्र हावा हुँदैन र हावाको सहायताले मात्र कुनै पनि चिज के हुन्छ, एउटा ठाउँदेखि अर्को ठाउँ जाने गर्छ।